नमस्ते। आज हामी केही यस्ता अचम्मका कथाहरूको बारेमा कुरा गर्दैछौँ जहाँ सङ्घर्षले नै मान्छेलाई महान बनायो। ल सुरु गरौँ है त। एउटा सानो तर कति शक्तिशाली प्रश्न, हैन त? प्रयास गर्ने हो, म कसो नबनौँला र? हो, यही प्रश्नले आजको हाम्रो चर्चालाई अगाडि बढाउँछ। के साँच्चै सामान्य सुरुवात वा असफलताले कसैको भविष्य छेक्न सक्छ त? आउनुहोस्, यी असाधारण कथाहरूबाट यसको उत्तर खोज्ने प्रयास गरौँ।
हाम्रो समाजमा एउटा चलन छ नि, पढाइमा राम्रो भएन भने भविष्य बिग्रियो भन्छन्। तर के साँच्चै त्यस्तै हो त? हाम्रो पहिलो खण्डमा हामी यही धारणालाई अलि फरक कोणबाट हेर्नेछौँ।
रविन्द्रनाथ ट्यागोरको कुरा गरौँ न। एकातिर उहाँ स्कुलको फाइनल परीक्षामा एक दुई पटक होइन, सात सात पटक फेल हुनुभयो। सोच्नुहोस् त। अनि अर्कोतिर उहाँले साहित्यमा नोबेल पुरस्कार जित्नुभयो, विश्वले चिन्ने कवि बन्नुभयो। यो त अचम्मको कुरा हो नि। यसले के देखाउँछ भने असफलता भनेको यात्राको अन्त्य होइन, सायद महानतातिरको एउटा खुड्किलो मात्र हो।
त्यस्तै अर्को कथा छ महात्मा गान्धीको। उहाँको परीक्षाको नतिजा कस्तो थियो? Third division. त्यो बेला कसले सोचेको थियो होला र कि यही मान्छे पछि गएर एउटा देशलाई स्वतन्त्र बनाउने नेता बन्छ अनि संसारभरि शान्तिको प्रतीक भनेर चिनिन्छ भनेर। यसले के प्रमाणित गर्छ भने सक्कलै क्षमता भनेको मार्कसिटको नम्बरमा होइन, मान्छेको सोच र कर्ममा हुन्छ।
अनि बिल गेट्स कलेज बीचमै छोडिदिए, तर हेर्नुहोस् त, त्यही कलेज ड्रपआउट संसारकै सबैभन्दा धनी व्यक्ति बने। उनको यो निर्णयले उनलाई प्रविधिको दुनियाँमा क्रान्ति ल्याउनबाट रोक्न सकेन।
र मार्क जुकरबर्गको कथा पनि त उस्तै उस्तै छ। एउटा सामान्य कलेजको विद्यार्थी, कसले पत्याएको थियो होला र उसले पुरै संसारलाई जोड्ने यस्तो प्लेटफर्म बनाउँछ भनेर। यी कथाहरूले एउटै कुरा छर्लङ्ग पार्छन्, हाम्रो सम्भावना कागजको डिग्रीमा होइन, हाम्रो सोच र लगावमा हुन्छ। पढाइमा कमजोर हुनु मात्र होइन, कतिपयको त सुरुवात नै यति सामान्य र कठिन हुन्छ कि सुन्दा पनि अचम्म लाग्छ। अब हामी त्यस्ता व्यक्तिहरूको कथा हेरौँ जसले गरिबी र गुमनामीलाई जितेर सफलताको शिखर चुमे। यो सूची हेर्नुहोस् त। दाउरा चिर्नेको छोरो अब्राहम लिङ्कन अमेरिकाको राष्ट्रपति बने। नेपालकै दुर्गम गाउँमा जन्मेका सन्दुक रुइत आज विश्वले चिन्ने डाक्टर हुनुहुन्छ। पेट्रोल पम्पमा काम गर्ने धीरुभाई अम्बानी भारतकै सबैभन्दा धनी व्यक्ति बने। यी सबै कथाहरूले एउटै कुरा भन्छन्, सुरुवात जस्तोसुकै किन नहोस्, मेहनत र लगनले त्यसलाई असाधारण बनाउन सक्छ। स्टिभ जब्सको कथा त झनै रोचक छ। ग्यारेजमा पुराना कबाडी सामानहरूबाट सुरु भएको उनको यात्राले कसरी प्रविधिको संसारमा नै क्रान्ति ल्यायो, यो उनको दूरदृष्टि र कहिल्यै हार नमान्ने बानीको सबैभन्दा ठूलो प्रमाण हो। र यो सायद मान्छेको जीवनमा आउन सक्ने सबैभन्दा ठूलो परिवर्तनको कथा हो। डाकु रत्नाकरबाट महर्षि वाल्मीकि बन्नु, अपराधको अँध्यारोबाट ज्ञानको उज्यालोमा पुग्नु। यसले देखाउँछ कि मान्छेभित्र परिवर्तनको कति ठूलो सम्भावना लुकेको हुन्छ।
30, सोच्नुहोस् त, 30 वर्षको उमेरमा काली राईले पहिलो पटक कखरा सिकेका थिए र पछि उनी को बने? विद्वान डाक्टर स्वामी प्रपन्नाचार्य। यसले त सिधै भन्छ नि, सिक्न र महान बन्नका लागि उमेरले छेक्दैन।
अब हामी केही यस्ता कथाहरूतिर जाँदैछौँ जुन सुन्दा मनै छुन्छ। यहाँ हामी ती व्यक्तिहरूको कुरा गर्नेछौँ जसले असम्भव जस्ता लाग्ने शारीरिक र सामाजिक बाधाहरूलाई पनि जितेर देखाए।
तर त्यति बेला के हुन्छ जब चुनौती समाजको हेर्ने नजर वा आफ्नै शरीर बन्छ? यस्तो अवस्थामा पनि केही गर्न सकिन्छ त?
होमरको कुरा गरौँ। आँखाले देख्न सक्दैनथे, तर उनले the Iliad र the Odyssey जस्ता महाकाव्य रचे जुन आज हजारौं वर्षपछि पनि जीवित छन्, किनकि उनको दृष्टि बाहिरी आँखामा होइन, उनको कल्पनाको भित्री आँखामा थियो। अनि अल्बर्ट आइन्स्टाइन, जसलाई कुनै बेला ढिलो बुझ्ने वा मन्दबुद्धि भनिन्थ्यो, तिनै व्यक्तिले ब्रह्माण्डबारे हाम्रो बुझाइलाई नै बदलिदिए। समाजले लगाइदिएको ट्याग कति गलत हुन सक्छ भन्ने यो सबैभन्दा ठूलो उदाहरण हो। र नेपालकै झमक कुमारी घिमिरे खुट्टाले लेखेर नेपालको सबैभन्दा प्रतिष्ठित मदन पुरस्कार जित्नुभयो। यो कथाले देखाउँछ कि जब इच्छा शक्ति बलियो हुन्छ, तब शारीरिक सीमाहरूले कुनै अर्थ राख्दैनन्। ल, हामीले यति धेरै कथाहरू सुन्यौं। कलेज ड्रपआउट, डाकु, गरिब, शारीरिक रूपमा फरक, यी सबै फरक फरक कथाहरूलाई जोड्ने एउटा साझा धागो के होला त? आउनुहोस्, अब त्यही शक्तिको बारेमा कुरा गरौँ।
हो, त्यो साझा धागो हो दृढता।
यो खालि एउटा शब्द मात्र होइन, यो त त्यो शक्ति हो जसले कलेज छाडेकोलाई अर्बपति बनायो, डाकुलाई ऋषि बनायो र हरेक सङ्घर्षलाई महानतामा बदल्यो। यो भनेको जस्तो सुकै अवस्थामा पनि निरन्तर प्रयास गरिरहने अठोट हो।
विश्वकवि, राष्ट्रपति, विश्वनेता, प्रसिद्ध वैज्ञानिक, यी केवल पदवीहरू मात्र होइनन्, यी त दृढताले लेखेका कथाहरूका शीर्षक हुन्। यी सबै उपलब्धिहरूले एउटै कुरा प्रमाणित गर्छन्, जब दृढता हुन्छ तब कुनै पनि बाधा ठूलो हुँदैन।
यी कथाहरू त लेखिए, इतिहास बने, तर अब प्रश्न यो छ, कुन कथाहरू लेखिन बाँकी छन्? सायद त्यो अर्को महान कथा कतै लेखिने क्रममा छ।